नमस्कार, आज हामी भ्रमण खर्च नियमावली संशोधन सहितको विषयमा संक्षेपमा प्रस्तुति लिएर उपस्थित भएका छौँ। यो भ्रमण खर्च भनेको एउटा लोकसेवा आयोगका सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि तथा यो पेसागत जीवनको लागि अत्यन्त महत्त्वपूर्ण विषयवस्तु हो। यसमा भएका व्यवस्थाहरू, यसमा प्रक्रिया कार्यप्रणाली के कस्ता रहेका छन् भन्ने विषयमा हामी भिडियो लिएर उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी संक्षेपमा यो 11वटा क्वेसनबाट सुरु गरौँ। यो भ्रमण खर्च नियमावली 64 अनुसार परिवारभित्र कतिजना र को को व्यक्तिहरू पर्दछन्, यो नियमावलीले के कसरी परिभाषित गरेको छ भनेर यो ब्रेन स्ट्रमिङको लागि क्वेसनहरू रेज गरिएको हो। यसको विषयमा हामी आगामी अहिलेको स्लाइड अब आउने स्लाइडहरूमा छलफल गर्ने नै छौँ। यो भ्रमण खर्च नियमावली 64 अनुसार नेपाल सरकारको सचिव र विशिष्ट श्रेणीको कर्मचारीको भ्रमण आदेश कसले स्वीकृत गर्दछ एउटा अर्को प्रश्न रहेको छ भने अर्को छ भ्रमण आदेश मलेपा फारम नम्बर कतिमा पर्दछ, दैनिक भ्रमण खर्च बिल कतिमा पर्दछ, परिवारको दैनिक भ्रमण भत्ता सम्बन्धी अभिलेख मलेपा फारम नम्बर कतिमा पर्छ र भ्रमणमा खटिने पदाधिकारी वा कर्मचारीको भ्रमण अभिलेख खाता महालेखा फारम नम्बर कतिमा पर्छ, भ्रमण प्रतिवेदनको ढाँचा मलेपा फारम कतिमा पर्छ। यी मलेपा फारमहरूको विषयमा चाहिँ हामीले बुझ्न जरुरी छ। र भ्रमण खर्च नियमावली 64 अनुसार चाहिँ भ्रमण खर्च पाउने पदाधिकारी वा कर्मचारीको वर्गीकरण कति तहमा गरिएको छ, यी विषयवस्तुमा हामी अगाडि यो केन्द्रित रहेर छलफल गर्ने नै छौँ यो भ्रमण खर्चको सम्बन्धमा। अर्को छ भ्रमण खर्च नियमावली 64 अनुसार चाहिँ प्रधानमन्त्रीको भ्रमण आदेश कसले स्वीकृत गर्दछ होइन, दैनिक भत्ताको 10% थप हुने जिल्लाहरू, थप पाउने जिल्लाहरू कतिवटा रहेका छन्, कुन कुन हुन् भन्ने विषयमा हामीले अहिले विस्तृतमा छलफल गर्ने नै छौँ। राजपत्राङ्कित तृतीय श्रेणीको कर्मचारीको दैनिक भत्ता दर कति हो भनेर यहाँ संक्षेपमा एउटा ब्रेन स्ट्रमिङको लागि चाहिँ प्रश्नहरू रेज गरिएको छ। यसको उत्तरहरू तपाईँले स्क्रिनबाट देख्न सक्नुहुन्छ, 1 देखि 11 सम्मका उत्तरहरू सर र तपाईँले हेर्नुहोला। अब हामी दैनिक भ्रमण तथा के अरे दैनिक भत्ता तथा भ्रमण खर्चको विषयमा परिभाषित गर्नुपर्दा कर्मचारी के अरे सरकारी कामको सिलसिलामा चाहिँ भ्रमण गर्ने पदाधिकारी तथा कर्मचारी साथै सरुवा वा बढुवा भई जाँदा कर्मचारीले पाउने सुविधा बापतको रकम दैनिक भत्ता तथा भ्रमण खर्च रकम हो भनेर हामीले यसलाई संक्षेपमा बुझ्न सक्छौँ भने यो खर्च नियमावली किन ल्याइएको हो भने चाहिँ भ्रमण खर्चलाई व्यवस्थित र मितव्ययी बनाउन र जुनसुकै तहका पदाधिकारी तथा कर्मचारीले सोही नियमावलीको अधीनमा रही भ्रमण खर्च तथा दैनिक भत्ता पाउने गर्दछन् भन्ने विषयवस्तु हामी यसमा उल्लेख गर्न सक्छौँ। परिवारलाई परिभाषित गरेको छ, अघि पनि हामीले त्यहाँ प्रश्नमा पनि रेज गरेका थियौँ। यो पदाधिकारी वा कर्मचारीको एक सगलको पति वा पत्नी वा निजमा आश्रित दुईजनासम्म छोरा वा छोरी सम्झनुपर्छ र सो शब्दले पदाधिकारी वा कर्मचारीको एक सगलको बाबु आमा र महिला पदाधिकारी वा कर्मचारी भए सासू ससुरा समेतलाई जनाउँछ भनेर हामीले परिवारमा परिभाषित गर्न सक्छौँ। हामीले पारिवारिक भ्रमण अथवा पारिवारिक दैनिक भ्रमण पनि सरुवा अथवा त्यस्तो किसिमको अवस्थामा लिन सक्छौँ। यो कुन कुन नाता सम्बन्धमा लिन सकिने प्रावधान छ भन्ने विषय बुझ्न जरुरी छ है। अर्को छ भ्रमण खर्च प्रयोजनको निम्ति पदाधिकारी वा कर्मचारीलाई निम्न बमोजिम वर्गीकरण गरिएको छ। यहाँ हेर्नुहोला, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश होइन, व्यवस्थापिका संसद सभामुख, उप प्रधानमन्त्री वा मन्त्रीलाई चाहिँ अति विशिष्ट तहमा राखिएको छ भने राप विशिष्ट श्रेणी वा सो सरह वा सोभन्दा माथिल्लो पदमा बहाल रहेका अन्य पदाधिकारीलाई चाहिँ विशिष्टमा राखिएको छ। जिल्ला अदालतका न्यायाधीश वा राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरहका कर्मचारीलाई प्रथम, त्यसैगरी राप द्वितीय र तृतीय श्रेणी वा सो सरहका कर्मचारीलाई द्वितीय र राप अनङ्कित वा सो सरहका कर्मचारीलाई तृतीय, सवारी चालक वा श्रेणीविहीन कर्मचारीको लागि चाहिँ चतुर्थी गरी यहाँ चाहिँ यसरी चाहिँ वर्गीकरण गरिएको छ। 4 3 1 2 3 4 5 6वटा भागमा वर्गीकरण गरिएको छ। अब यो भ्रमण खर्च कस कसले स्वीकृत गर्छ भन्ने विषयमा चाहिँ सर्वोच्च अदालतको न्यायाधीश भए चाहिँ प्रधान न्यायाधीशले गर्ने व्यवस्था छ भने व्यवस्थापिकाको संसदको सदस्य भए सभामुखले, संवैधानिक निकायको पदाधिकारी भए सम्बन्धित संवैधानिक निकायको प्रमुखले स्वीकृत गर्ने व्यवस्था छ। नेपाल सरकारको सचिव वा विशेष श्रेणीको कर्मचारी भए मुख्य सचिव। अर्को छ सर्वोच्च अदालतको रजिस्ट्रार वा न्याय परिषदको सचिव भए प्रधान न्यायाधीश र नायब महान्यायाधिवक्ताको हकमा चाहिँ महान्यायाधिवक्ताले स्वीकृत गर्ने व्यवस्था सँगसँगै यी तल हामीले हेर्न सक्छौँ। जस्तो माथि उल्लेख भए बाहेक अन्य कुनै केन्द्रीय, क्षेत्रीय, जिल्ला स्तर वा आयोजना स्तरका कर्मचारी वा आफ्नो क्षेत्रभित्र भ्रमण गर्दा सम्बन्धित केन्द्रीय, क्षेत्रीय, जिल्ला वा आयोजना स्तरको कार्यालय प्रमुखले चाहिँ स्वीकृत गर्ने व्यवस्था छ भनेर हामीले यसमा बुझ्न सक्छौँ। अब अर्को छ राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, व्यवस्थापिका संसद लगायतका उच्च पदस्थ कर्मचारीहरूको चाहिँ भ्रमण चाहिँ मुख्य न्यायाधीश वा नेपाल सरकारका विशेष श्रेणीभन्दा माथिल्लो तहका पदाधिकारीको आफ्नो भ्रमण चाहिँ आफैले स्वीकृत गर्ने व्यवस्था छ भनेर हामीले बुझ्न सक्छौँ। र यो चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, मन्त्री परिषद सदस्य, संवैधानिक निकायका पदाधिकारी वा सो सरहका अन्य पदाधिकारी वा राष्ट्रिय योजना आयोगका सदस्य, नेपाल न्याय सेवा न्याय समूहको बाहेक नेपाल सरकारका सचिव वा सो सरहका विशेष श्रेणीका अधिकृत वा सोभन्दा माथिल्लो तहका पदाधिकारीले विदेश भ्रमण गर्नुपर्दा चाहिँ नेपाल सरकार मन्त्री परिषदले चाहिँ निर्णय गर्नुपर्ने व्यवस्था रहेको छ। यो चाहिँ एउटा विदेश भ्रमण र एउटा चाहिँ आन्तरिक भ्रमणको विषय हामीले यसमा बुझ्नु पर्दछ। अर्को छ सम्भव भएसम्म किफायती वा कम खर्चिलो बाटो वा सवारी साधन प्रयोग गर्नुपर्ने व्यवस्था छ र राजपत्राङ्कित वा सोभन्दा माथिल्लो तहको कर्मचारी भए हवाई यातायात सञ्चालन भएको स्थानमा भ्रमण गर्दा, हवाई यातायात वा र नभएको स्थानमा भ्रमण गर्दा वा अन्य कर्मचारीले भ्रमण गर्दा चाहिँ यातायातका साधन प्रयोग गर्नुपर्नेछ र अन्य कर्मचारीको साधन नभएको अवस्थामा कारण खुलाई अन्य कर्मचारीलाई पनि हवाई यातायात प्रयोग गर्न अनुमति दिने सम्म व्यवस्थाहरू रहेको छ। अर्को छ भ्रमण गर्नुपर्दा भ्रमणको लागि यातायातको टिकट खरिद गर्नुपर्ने भएमा चाहिँ टिकट खरिद गर्दा लागेको रकम भुक्तानी दिइने भनेको छ र भ्रमण साधनको टिकट खरिद भइसकेपछि भ्रमण रद्द भएमा वा भ्रमण मिति सार्नुपर्ने भएमा वा भ्रमण आदेश गर्ने अधिकारीको आदेशबाट यस्तो टिकट फिर्ता गर्नुपर्ने भए निजले त्यसरी टिकट फिर्ता गरे बापत लाग्ने दस्तुर तथा ट्याक्सी, रिक्सा, बस भाडाको रकम सम्बन्धी कार्यालयबाट सोधभरमा पाउने व्यवस्था रहेको छ। अब भ्रमण खर्चमा कति कति दर रेट छ भनेको चाहिँ एक दिनमा पाउने रेट अति विशिष्ट छ भने अघि हामीले पढ्यौँ नि अति विशिष्ट, यसमा अति विशिष्टदेखि विशिष्ट, प्रथम, द्वितीय र तृतीय श्रेणी भनेर अध्ययन गऱ्यौँ। यसको दर रेट चाहिँ यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ। अति विशिष्ट छ भने 3000 छ, विशिष्ट भए 25,000, प्रथम भए 2000, द्वितीय भए 1600, तृतीय भए 1200 र चतुर्थ भए 1000 भनेर यसरी चाहिँ वर्गीकरण गरिएको छ। अब दुर्गम जिल्लाको रूपमा वर्गीकरण गरेका 20 जिल्लाहरूमा चाहिँ काज खटिएका कर्मचारीले माथि उल्लेखित रेटमा थप 10% पाउने व्यवस्था रहेको छ। बस वा अन्य सार्वजनिक यातायातको सुविधा प्राप्त हुने स्थानमा एकै दिन गई फर्कने गरी सरकारी काममा काज खटिने जाने पदाधिकारीले चाहिँ भ्रमण बापतको खर्च र दैनिक भत्ताको 25% खाजा खर्च बापत पाउने व्यवस्था रहेको छ र सरुवा वा बढुवा भई हाजिर हुन खटाएको कार्यालयमा पुगेको दिनको र काजबाट कार्यालय फर्केको दिनको दैनिक भत्ता रकमको 25% मात्र दिइने व्यवस्था छ भनेर यति कुराहरू हामीले बुझ्न सक्छौँ। र यसमा थप हामीले के बुझ्नुपर्ने हुन्छ भने भारी बोक्ने काममा नियुक्ति भएका कर्मचारी, हुलाकी हल्का र चेनमेन, सर्भियर जस्ता कर्मचारी तथा फिल्ड भत्ता पाउने कर्मचारीले चाहिँ आफू कार्यरत क्षेत्रभित्र भ्रमण गर्दा दैनिक भत्ता नपाउने व्यवस्था छ र काजमा खटिएको कर्मचारीले दैनिक भत्ता बाटोको म्याद बाहेक चाहिँ बढीमा 14 दिनसम्मको पाइने व्यवस्था छ र तर 7 दिनभन्दा बढी अवधिको काज खटाउनु पर्दा चाहिँ काजमा कारण खोलिनु पर्ने व्यवस्था रहेको छ। अब विभाग वा कार्यालयको कर्मचारीलाई चाहिँ 7 दिनभन्दा बढी अवधिको लागि काजमा खटाउँदा एक तह माथिको पदाधिकारीको स्वीकृति लिनुपर्ने व्यवस्था छ भनेर हामीले यसमा बुझ्न सक्छौँ। अब सरकारी काममा काज खटिएको कर्मचारीले 14 दिनभन्दा बढी अवधिको काज भत्ता लिँदा दैनिक भत्ताको 50% मात्र पाउने व्यवस्था छ, यो बुझ्न जरुरी छ। कर्मचारी लेखा परीक्षण, डोर अनुसन्धानमूलक कार्य, स्थानीय स्तरमा कार्यालय नभएका केन्द्रीय निकायका निकायबाट चाहिँ स्थानीय स्तरमा सञ्चालन गर्ने कार्यक्रम, स्थलगत तालिम सञ्चालन होइन, त्यसै गरी तथ्याङ्क सङ्कलन कार्य, आवास सुविधा उपलब्ध नगराइएको तालिम कार्यक्रममा सहभागी हुने कर्मचारीलाई लाग्ने दिनको गणना गरी काज खटाउन सकिने र पुरा अवधिको दैनिक भत्ता दिन बाधा नपर्ने जस्ता विषयवस्तुहरू रहेका छन्। अर्को छ मातहतका अदालतको निरीक्षण गर्नुपर्दा चाहिँ प्रधान न्यायाधीश वा निजले काज खटाइएको सर्वोच्च अदालतको न्यायाधीश र निजसँग खटिएको कर्मचारी वा उच्च अदालतको न्यायाधीश वा निजसँग खटिएको कर्मचारीले चाहिँ बढीमा 15 दिनसम्मको दैनिक भत्ताको सुविधा पाउने व्यवस्था रहेको छ। काठमाडौँ उपत्यका वा कुनै प्रशासनिक जिल्लाको सदरमुकाम क्षेत्र वा रात बिताउने गरी खटिएको स्थानदेखि 15 किलोमिटरभित्र आफ्नो र आफ्नो परिवारको नाममा स्थायी बसोबास अथवा घरबास भएमा त्यस्तो क्षेत्रमा भ्रमण वा काजमा रहँदा दैनिक भत्ता नपाउने व्यवस्था छ भने दैनिक भत्ता उपभोग गरेको अवधिभर फिल्ड भत्ता, बैठक भत्ता, तालिम भत्ता, अन्य स्थानीय भत्ता र अन्य कुनै किसिमको भत्ता नपाइने व्यवस्था छ। यो बुझ्नुहोला। यसरी दोहोरो लियो भने चाहिँ बेरुजु आउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। अर्को छ बिदा लिएमा सो अवधिभर दैनिक भत्ता नपाउने व्यवस्था छ भने सरुवा बढुवा, नयाँ नियुक्ति वा काममा कायम मुकायम मुकर्रर भई एक जिल्लाबाट अर्को जिल्लामा जाँदा र कायम मुकायम समाप्त भई साबिकै कार्यालयमा फर्किँदा नियमअनुसारको दैनिक भ्रमण भत्ता पनि दिइने व्यवस्था रहेको छ। अब गैर सरकारी व्यक्तिलाई चाहिँ नेपालभित्र वा विदेश भ्रमण गराउने नेपाल सरकारका निर्णय भएमा चाहिँ निजले पाउने दैनिक भत्ता तथा भ्रमण खर्च र अन्य खर्च नेपाल सरकारको निर्णयमा उल्लेख भए बमोजिम हुने व्यवस्था छ भने निर्णयमा सुविधाको तह नखुलाइएको भए द्वितीय सरहको दिने व्यवस्था रहेको छ। हवाई टिकट पेश गरेमा मात्र सो बापतको रकम भुक्तानी दिने व्यवस्था छ। अब निर्धारित ढाँचाको बिल भरी बहाल रहेको कार्यालयमा भ्रमण प्रतिवेदन साथ पेश गर्नुपर्ने र कार्यालयले जाँचबुझ गरी नियमअनुसारको रकम भुक्तानी दिनुपर्ने व्यवस्था छ। सरुवा वा बढुवा भई एक कार्यालयबाट अर्को जिल्ला वा सोही जिल्लाको एक कार्यालयबाट 20 किलोमिटरभन्दा बढी दूरी भएको अर्को कार्यालयमा जाँदा नियमअनुसारको भ्रमण खर्च, भ्रमण भत्ता तथा रु 2000 फुटकर खर्च पाउने व्यवस्था हामीले बुझ्नु पर्दछ। नियमावलीमा यो कुरा व्यवस्था गरिएको छ। अब हवाई मार्गबाट भ्रमण गर्दा कम खर्चिलो हुने भएमा चाहिँ तृतीय वा चतुर्थी तहको कर्मचारीलाई पनि हवाई भाडा दिन सकिने, जस्तो काहीँ काहीँ चाहिँ गाडीबाट अन्य साधनबाट भ्रमण गर्नुभन्दा पनि हवाईबाट सस्तो हुने अवस्था पनि रहन सक्छ। त्यस्तो अवस्थामा चाहिँ यस्तो कुराहरू के अरे यो हवाई टिकट अथवा हवाई मार्गबाट चाहिँ भ्रमण खर्च दिन सक्ने, टिकटको खर्च बेहोर्न सक्ने, शोधभर्ना दिन सक्ने व्यवस्था छ। यातायात सुविधा नभएको स्थानमा चाहिँ पैदल मार्ग भ्रमण गर्नुपर्दा चाहिँ कम्तीमा 20 किलोमिटर प्रतिदिनका दरले दैनिक भत्ताको गणना गर्नु पर्ने र सरुवा वा बढुवा भई अर्को स्थानमा हाजिर हुन जाँदा परिवारको सदस्यले पनि दैनिक भत्ता, भ्रमण भत्ता पाउने व्यवस्था छ। र सरकारी सेवाबाट अलग भई घर फर्कनु पर्दा जुन श्रेणी वा तहबाट चाहिँ सेवा अलग भएको हो सोही श्रेणी वा तह अनुसारको भत्ता परिवारले समेत बहाल टुटेको कार्यालयबाट पाउने भन्ने व्यवस्था छ। अस्थायी कर्मचारीको हकमा चाहिँ 5 वर्षदेखि अटुट रूपमा सेवामा बहाल रहेको हुनुपर्ने र कर्मचारी आफू खटिएको जिल्लामा मृत्यु भएमा चाहिँ निजको परिवारलाई घर फर्कँदा नियमअनुसारको दैनिक भत्ता तथा भ्रमण खर्च कर्मचारी खटिएको कार्यालयबाट दिने व्यवस्था छ भने सरकारी कामको सिलसिलामा मुलुकभित्र वा बाहिर भ्रमण गर्दा चाहिँ भ्रमण वा काज अवधिभर रु 10 लाखको बिमा गराउनको लागि लाग्ने बिल बमोजिमको प्रिमियम खर्च पाउने व्यवस्था छ। विदेशी मुलुकको भ्रमण गर्नुपर्दा चाहिँ स्वास्थ्य बिमा गर्नुपर्ने रहेछ भने भ्रमण अवधिभरका लागि चाहिँ स्वास्थ्य बिमा गर्दा लागेको बिल बमोजिमको प्रिमियम खर्च चाहिँ कार्यालयले बेहोर्ने अथवा त्यो प्रिमियम खर्च चाहिँ पाउने व्यवस्था छ भने पैदल भ्रमण गर्दा बाटोमा सशक्त बिरामी परेमा नजिकको प्रहरी कार्यालयमा खबर गर्न पर्ने र परिवार साथ लिई सरुवा बढुवा भएको कार्यालयमा जाँदा चाहिँ परिवार बिरामी परेमा सोही बमोजिम गर्नुपर्ने व्यवस्था छ भने प्रहरीले नजिकको अस्पताल वा स्वास्थ्य चौकीसम्म पुर्याइदिनु पर्ने व्यवस्था जिम्मेवारी तोकिएको छ र पुर्याउँदा लाग्ने खर्च प्रहरी चौकी भए जिल्ला प्रशासन कार्यालय मार्फत र जिल्ला प्रशासन कार्यालय भए आफ्नै कार्यालयबाट खर्च लेखी सम्बन्धित कोष तथा लेखा नियन्त्रण कार्यालयमा शोधभर्ना माग गर्नुपर्ने व्यवस्था रहेको छ। अर्को छ कोले निकायले चाहिँ विनियोजित बजेट रकमबाट तत्काल निकासा गर्नुपर्ने र सरकारी कामको सिलसिलामा भ्रमण गर्दा मृत्यु हुन गएमा चाहिँ मृत कर्मचारीको दाह संस्कारको लागि निजको परिवारले माग गरेको स्थानसम्म पुर्याइदिने व्यवस्था गर्नुपर्ने व्यवस्था रहेको छ। अब शव पुर्याउने व्यवस्था गर्दा सो शवको साथमा रहेका मृत पदाधिकारीको चाहिँ परिवारलाई समेत सो स्थानसम्म पुर्याइदिनु पर्ने व्यवस्था छ र शव ल्याउँदा लाग्ने खर्च विदेशमा भए सम्बन्धित नेपाली दूतावास र वा नियोग र नेपालभित्र भए चाहिँ सम्बन्धित जिल्लाको प्रहरी कार्यालयले चाहिँ खर्च गरी निकासा प्राप्त गर्ने व्यवस्था रहेको छ। अब त्यो जुन हामीले जिल्ला भन्यौँ नि 20वटा जिल्ला थप 50% पाउने अथवा थप प्रतिशत पाउने जिल्लाहरू चाहिँ यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, जसमा दार्चुला, बझाङ, बाजुरा, अछाम, जाजरकोट, रुकुम, डोल्पा, हुम्ला, मुगु, जुम्ला, कालीकोट, डोल्पा, मुस्ताङ, मनाङ, गोर्खा, धादिङ, भोजपुर, खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बु रहेका छन्। अर्को छ विदेश भ्रमणमा पठाउँदा सो भ्रमणको खर्च बेहोर्ने स्रोत र नेपाल सरकारको स्रोतबाट विदेश भ्रमणमा पठाइने भएमा दैनिक भत्ता, भ्रमण खर्च, पकेट खर्च तथा भएपरि आउने खर्च जस्ता कुन कुन सुविधा पाउने हो खुलाई भ्रमणमा खटाउनु अघि निर्णय गर्नुपर्ने व्यवस्था रहेको छ भने निर्णय नभई आफू खुसी भ्रमणमा गएकोमा चाहिँ भ्रमणबाट फर्केपछि गरेको दाबी बमोजिमको रकम भुक्तानी नदिने व्यवस्था रहेको छ। अति विशिष्ट तह र नेपाल सरकारले तोकेको पदाधिकारी वा कर्मचारीले चाहिँ बिजनेस क्लास वा सो बाहेकका अन्य पदाधिकारी भए इकोनोमिक क्लासको हवाई टिकटको भ्रमण खर्च पाउने व्यवस्था छ। अब यो चाहिँ डलरमा छ, युएस डलरमा चाहिँ दैनिक भ्रमण बाहिर विदेश भ्रमणको लागि तोकिएको छ, जसमा अति विशिष्टले $250, प्रतिदिन हैन। त्यसैगरी विशिष्ट छ भने 225, प्रथम 175, द्वितीय 150 र तृतीय 125 र चतुर्थी छ भने 100 डलरसम्मको दैनिक भत्ता पाउने व्यवस्था छन्। यसको अतिरिक्त चाहिँ के छ भने अन्तर्राष्ट्रिय सम्मेलन, सेमिनार हैन, समारोह, निमन्त्रणा वा बैठकमा भाग लिन गएको पदाधिकारीले होटलको अलग्गै बिल पेश गरेमा होटलको बिल बमोजिम विशिष्ट तह वा सोभन्दा माथिका पदाधिकारी भए 350 अमेरिकी डलरसम्म, प्रथम तहको भए 250 अमेरिकी डलरसम्म र द्वितीय तहको भए चाहिँ 150 डलरसम्म र दैनिक भत्ताको 30% रकम खाना खर्च र पकेट खर्च बापत पाउने व्यवस्था रहेको छ। र 8 घन्टाभन्दा बढी ट्रान्जिटमा बस्नु परेमा चाहिँ त्यस्तो अवधिको लागि ट्रान्जिटमा बसेको मुलुकमा जाँदा पाउने दैनिक एक दिनको दैनिक भत्ता पाउने व्यवस्था रहेको छ। आयोजनाको तर्फबाट बस्नको लागि प्रबन्ध, बस्नको मात्र प्रबन्ध भएकोमा त्यस्तो पदाधिकारीले चाहिँ खाना र पकेट खर्च बापत दैनिक भत्ताको 30% र खाना र बस्न मात्र प्रबन्ध भई पकेट खर्च उपलब्ध नगराएकोमा चाहिँ दैनिक $25 पाउने व्यवस्था छ यो अन्तर्राष्ट्रिय भ्रमणको लागि। र खाना खर्च र पकेट खर्च उपलब्ध नगराएको प्रमाणित कागजात पेश गर्नुपर्ने र कुनै मित्र राष्ट्र वा अन्तर्राष्ट्रिय संस्थाबाट खाना बस्नको लागि चाहिँ रकम नै दिने भएकोमा पकेट खर्च नदिने व्यवस्था रहेको छ। विदेशमा जाँदा वा आउँदा बाटोमा पर्ने कुनै मुलुकमा रात बिताउनु पर्दा चाहिँ 8 घन्टाभन्दा बढी ट्रान्जिटमा बस्नुपर्ने अवस्थामा हवाई टिकट उपलब्ध गराउने संस्थाले खाने बस्ने प्रबन्ध नगरेको छ भने सो अवधिको दैनिक भत्ता पाउने व्यवस्था पनि हामीले बुझ्नु पर्दछ। अर्को सम्मेलन सुरु हुने अघिल्लो दिनदेखि समाप्त भएको भोलिपल्टसम्मलाई चाहिँ जति दिन लाग्छ त्यसभन्दा बढी आफू खुसी त्यस्तो मुलुक वा अन्य विदेशी मुलुकमा मुकाम रहेमा दैनिक भत्ता नदिने व्यवस्था छ। सरकारी खर्चमा विदेश भ्रमण गर्दा चाहिँ बाटोको हवाई यात्रामा रात बिताएको अवधिभर दैनिक भत्ता दरको 50% रकम मात्र दिइने र राष्ट्रपति, उपराष्ट्रपति वा प्रधानमन्त्रीले कुनै समारोह, सम्मेलन वा औपचारिक भ्रमणमा विदेश भ्रमण गर्नुपर्दा चाहिँ दैनिक भत्ता तथा होटल खर्चका सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदले चाहिँ छुट्टै दर निर्धारण गर्न सक्ने व्यवस्था रहेको छ। जनवादी गणतन्त्र चीनको स्वशासित क्षेत्र तिब्बत वा भारतको बाटो भई नेपालको एक भूभागबाट अर्को भूभागमा जानुपर्दा चाहिँ नेपालमा पाए सरहकै दैनिक भत्ता दिने व्यवस्था छ भने भ्रमण खर्च नियमावली 64 बमोजिम पाउने सुविधा लिने प्रयोजनको लागि चाहिँ भ्रमण गर्ने कुनै पदाधिकारीले झुट्टा विवरण पेश गरी भुक्तानी लिएको रकमको दोब्बर रकम निज सरकारी सेवामा रहेको भए निजले पाउने तलबबाट कट्टा गरी लिइने र निजलाई कारबाही समेत हुने व्यवस्था रहेको छ। सो बमोजिम कट्टा नगरेमा चाहिँ कट्टा नगर्ने पदाधिकारीको तलबबाट असुल उपर गर्नुपर्ने र निजलाई विभागीय कारबाही समेत गरिने व्यवस्था रहेको छ। त्यस्तो रकम असुल उपर गर्न नसकेमा सो रकम सरकारी बाँकी सरह असुल उपर गर्ने व्यवस्था छ। हामीले उसमा अध्ययन गरिहाल्यौँ। धन्यवाद साथीहरू, तपाईँलाई आजको प्रस्तुति के कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी प्रस्तुतिमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।